imagekhabar.com।
पहिलाको हाम्रो व्यापार हुन्थ्यो 25-30 हजार रुपियाँ हुन्थ्यो होलीमा। अब अहिले तपाईँको 5000 5500 छ व्यापार भएको। यसपालि छैन, खासै व्यापारै छैन।
विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणको सम्भावित जोखिमबाट जोगिन सरकारले यस वर्षको होलीमा पानी छ्यापाछ्याप नगर्न र रङहरू प्रयोग नगर्न गरेको आग्रहको असर रङ र होली अंकित टिसर्टको व्यापारमा देखिएको छ। काठमाडौँका सडकदेखि ठूला व्यापारिक मलहरूमा समेत ह्याप्पी होली लेखिएका सेतो रङको टिसर्टहरू बिक्रीमा राखिएको देख्न सकिन्छ, तर पसलहरू सुनसान देखिन्छन्। व्यापारीहरूले टिसर्ट बिक्री नभएको गुनासो गरेका छन्।
अघिल्लो वर्षमा चाहिँ राम्रो व्यापार भएको थियो। अहिलेको डेटमा चाहिँ पहिलाभन्दा 100भन्दा 20% व्यापार भइरहेछ।
उसो त बजारमा ह्याप्पी होली लगायतका सन्देश लेखिएका सेतो रङको टिसर्टहरू मात्र होइन, रङहरूको पर्व फागु पूर्णिमामा रङ्गीबिरङ्गी रङहरूको व्यापार समेत नराम्ररी घटेको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष एक चौथाइ पनि रङहरू बिक्री नभएको व्यापारीहरू बताउँछन्।
पोहोरको तुलनामा अहिले एक चौथाइ पनि छैन व्यापार, रङको व्यापार।
किन होला?
खै त्यही कोरोना भाइरसले गर्दा होला।
सामानहरू त प्रायः जसो जान्छ होइन। यसपालि चाहिँ नि चार खण्डमा भन्दा एक खण्ड पनि गएन।
पहिलाभन्दा धेरै कम छ। पहिला 40-50 हजारको व्यापार हुन्थ्यो नि, अहिलेको पालि 2-3 हजारको नि व्यापार छैन।
विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोना भाइरस संक्रमणको उच्च जोखिममा राखेसँगै त्रास बढेको स्थितिमा सचेतता देखिनु सुखद पक्ष हो। तर रङहरूको पर्व होलीमा रङकै व्यापार चौपट हुनु भने व्यापारका दृष्टिले दुखद हो। इमेज समाचारका लागि क्यामेरा पर्सन राममान डंगोलका साथ कोमल शेरचन, काठमाडौँ।
For more news and updates, subscribe, like and follow